हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ माइट्रिक विथ डी राजा युट्युब च्यानल र आज पनि फेरि जस्तै लोकसेवा सम्बन्धी नयाँ भिडियो लिएर आइसकेका छु। र आजको यस भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ लोक सेवा आयोगमा सोधिने नेपालको स्थानीय सरकार सम्बन्धी अति नै महत्त्वपूर्ण सामान्य ज्ञान, जुन चाहिँ जीके लगायत लोक सेवा आयोगमा सोधिने गरिन्छ। यदि तपाई लोक सेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो प्रश्नहरू अति नै महत्त्वपूर्ण हुनेछन्। र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनलाई प्रेस गरिकन सब्स्क्राइब गरिदिनुहोला र यस्ता अरू भिडियोहरू हेर्नलाई बेल आइकनलाई प्रेस गर्नुहोला र साथीभाइलाई सेयर पनि गरिदिनुहोला। आजको यस भिडियोमा तपाईहरुले 25 सेट प्रश्नहरू हेर्न सक्नुहुनेछ। ती 25 सेटहरू प्रश्नहरू नेपालको स्थानीय सरकार सम्बन्धी रहेका छन् र साथै तपाईहरुले यसलाई पज गरेर नोट पनि गर्न सक्नुहुन्छ र अफलाइन डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गरिदिनुहोला, सब्स्क्राइब गरिदिनुहोला, साथीभाइलाई सेयर पनि गरिदिनुहोला। हस्त बढी कुराकानी नगरिकन हामी विषयवस्तुतिर लागौँ। 25 सेट प्रश्नहरू यस प्रकारका रहेका छन्। प्रश्न नम्बर 1 मा रहेका छन्, नेपालको संविधान अनुसार स्थानीय निकाय भन्नाले कुन निकाय बुझिन्छ? प्रश्न फेरिदेखि सुनौँ, नेपालको संविधान अनुसार स्थानीय निकाय भन्नाले कुन निकायलाई बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। त्यस्तै प्रश्न नम्बर 2 मा रहेका छन्, गाउँ परिषदमा कतिजना सदस्यहरू हुन्छन्? 53 जना सदस्यहरू हुन्छन्। र त्यस्तै प्रश्न नम्बर 3 मा रहेका छन्, नेपाल स्थानीय सरकारलाई मार्गनिर्देशन गर्ने ऐन कुन हो? स्थानीय स्वायत्त शासन ऐन 2055। र त्यस्तै प्रश्न नम्बर 4 मा रहेका छन्, राणा शासनकाल भन्नाले प्रधानमन्त्री वीर शमशेर पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्लामा विभाजन गरिएका थिए। त्यस्तै प्रश्न नम्बर 5 मा रहेका छन्, नेपालमा सर्वप्रथम नगरपालिकाको गठन कहिले भएको थियो? विक्रम सम्वत 1986 मा। त्यस्तै प्रश्न नम्बर 6 मा रहेका छन्, गाविसले गरेको निर्णय उप चित्त नबुझेमा कहाँ र कहिले पुनरावेदन लाग्दछ भन्नाले गाउँ विकास समितिले गरेको निर्णय उप चित्त नबुझेमा कहाँ र कहिले पुनरावेदन लाग्दछ? जिल्ला अदालतमा थाहा पाएको मितिले 35 दिनभित्र। त्यस्तै प्रश्न नम्बर 7 मा रहेका छन्, गाउँ स्तरका आयोजनाहरूको सञ्चालक मार्फत हुन्छन्। फेरिदेखि प्रश्न, गाउँ स्तरका आयोजनाहरूको सञ्चालकको मार्फत हुन्छन्? गाउँ विकास समिति मार्फत हुन्छन्। त्यस्तै प्रश्न नम्बर 8 मा रहेका छन्, गाउँ परिषदका सदस्य हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्दछ? 21 वर्ष। र त्यस्तै प्रश्न नम्बर 9 मा रहेका छन्, गाविसको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? गाविसको आन्तरिक परीक्षण भनेको गाउँ विकास समितिको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? जिल्ला विकास समितिले गर्दछन्। त्यस्तै प्रश्न नम्बर 10 मा रहेका छन्, गाउँ विकासको एक वडा समितिमा वडाध्यक्ष समेत कतिजना सदस्यहरू हुन्छन्? 5 जना। र प्रश्न नम्बर 11 मा रहेका छन्, स्थानीय निकायले सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्दछन्? स्थानीय विकास मन्त्रालय। र प्रश्न नम्बर 12 मा रहेका छन्, महानगरपालिका हुन कति जनसङ्ख्या र वार्षिक आय स्रोत हुनुपर्दछ? 3 लाख जनसङ्ख्या र 40 करोड वार्षिक आय हुनुपर्दछ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेका छन्, उपमहानगरपालिका हुन कति जनसङ्ख्या र वार्षिक आय स्रोत हुनुपर्दछ? 1 लाख जनसङ्ख्या र 10 करोड वार्षिक आय स्रोत। त्यस्तै प्रश्न नम्बर 14 मा रहेका छन्, जिल्ला परिषदको बैठक कति समयमा बस्दछ? वर्षको एक पटकमा।
र प्रश्न नम्बर 15 मा रहेका छन्, नगर परिषदको बैठक कति समयमा बस्दछ? कम्तीमा महिनामा एक पटक। र प्रश्न नम्बर 16 मा रहेका छन्, नगरपालिकाले नक्सा पास गरेको कति समयभित्र भवन निर्माण गरिसक्नुपर्छ? 2 वर्षभित्र। र प्रश्न नम्बर 17 मा रहेका छन्, नगरपालिकालाई कति वर्गमा विभाजन गरिएको छ? 3 वर्गमा। त्यस्तै प्रश्न नम्बर 18 मा रहेका छन्, जिल्ला विकास समितिले आफूले उठाएको कति प्रतिशत रकम गाउँ विकास समिति अथवा नगरपालिकालाई दिन्छन्? 35 देखि 40%। र त्यस्तै प्रश्न नम्बर 19 मा रहेका छन्, नगरपालिकाको बैठक निर्णय कसले बनाउँछ? सचिवले बनाउँदछ। र प्रश्न नम्बर 20 मा रहेका छन्, नगरपालिका प्रमुखले को समक्ष शपथ ग्रहण गर्दछ? जिल्ला न्यायाधीश समक्ष। र प्रश्न नम्बर 21 मा रहेका छन्, नेपाल स्थानीय विकास मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2037 साल। र प्रश्न नम्बर 22 मा रहेका छन्, भीमसेन थापाका पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 39। त्यस्तै प्रश्न नम्बर 23 मा रहेका छन्, स्थानीय प्रशासन कुन सिद्धान्तमा आधारित छन्? Principle of subsidiary. र त्यस्तै प्रश्न नम्बर 24 मा रहेका छन्, गाविसको कोषबाट रकम खर्च गर्न कसको स्वीकृति चाहिन्छ? प्रश्न फेरिदेखि, गाउँ विकास समितिको कोषबाट रकम खर्च गर्न कसको स्वीकृति चाहिन्छ? गाउँ परिषदको। र अन्तिम प्रश्न, राणाकालीन समयमा जिल्ला सदरमुकामलाई के भनिन्थ्यो? तराईमा गोसवारा र पहाडमा गौडा भनिन्थ्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला।